ल हाम्रोतिर चाहिँ वाइफाई पनि तारहरू आज तन्काइँदैछ। यहाँ चाहिँ होली छ। हाम्रो भाइ तल हुनुहुन्छ, अब यहाँदेखि म फ्याँक्दैछु, भाइले चाहिँ त्यहाँनिर रिसिभ गर्नुहुन्छ। त्यहाँदेखि माथि जानुपर्नेछ। तार यहाँ बिटा छ है त, अब म फ्याल्ने छु है मैले। बल्ल चाहिँ हामीले पास गऱ्यौँ। अब तलदेखि भाइले रिसिभ गर्नुभयो, अब यहाँदेखि हामी फेरि माथि जानुपर्छ। ल माथि जानु त बिस्तारै म यहाँदेखि दिन्छु, गाह्रो छ नि वाइफाई भन्नु मात्रै हो। अबले खटिराख्नु भएको छ, जे होस् काम गर्नुपर्छ है। जे होस् भाइ पनि यस्तो उमेरमै यो काम गरिदिनुहुन्छ, यो भनेको निकै हार्ड काम हो। तर यो सजिलो त सजिलो छ, तर पनि डेन्जर छ नि। अब म पनि पारी जान्छु यसपछि। सर्पा छैन होला त्यस्तो त। सानो पुल छ फेरि हाम्रो यो पनि। अब यहाँदेखि चाहिँ अलिकति यहाँ रोड नभएकोले अलिक गाह्रो भएको हो, नभए त ठिकै छ। पहिला क्या खेतबारी यस्तो जङ्गल भइसक्यो, के गर्नु, मान्छेहरू सबै सुविधा सुविधामा, अनि यहाँ गाउँघर त खाली, फेरि सुविधा चाहिँ आउँदैछ। ए भाइ त निस्किसक्नु भएछ है। ल यहाँदेखि माथि त्यो घरमा निकाल्नु पर्ने छ साथीहरू, कहाँ सजिलो छ र जिन्दगी। यहाँदेखि अब बटारेर चाहिँ यो फेरि यहाँ चराको गुड पनि रहेछ। यी कस्तो मजाको हाम्रो भाइले बेर्दै हुनुहुन्छ। बेरेर चाहिँ यसलाई मजाले कटाउनु पर्ने हुन्छ यता भारी। अब भाइको पावर हेरौँ कतिको रहेछ, यो कटाउनुहुन्छ कि हुँदैन, खतरै हो भाइ जे होस्। सुई आमामा डेन्जर भयो भयो गयो गयो। साथीहरू यहाँ चाहिँ अलिक टाइम लाग्ने भयो, यो अलिकति झोसै झोस रहेछ। अब यसलाई पनि मिलाउनु पर्ने हुन्छ। अब यसलाई बेरेर चाहिँ चट्ट यहाँनिर कटाइदिनु पर्ने हुन्छ। ल यहाँदेखि फ्यालियो, पर कहाँ पो झऱ्यो, भाइले तान्दै हुनुहुन्छ। यहाँ अलिक झोस गाडी भयो माथि, यहाँ माथि निकाली जानुपर्ने छ। जमानामा यहाँ गाई बाख्रा चराउने ठाउँमा आज फेरि लगभग 10-15 वर्षमा मात्रै आइयो क्या यो खोल्सामा। ल भाइ चाहिँ उतादेखि फ्याँक्दै हुनुहुन्छ भाइ, यहाँ माथि होइन अब त हो। ल त्यहाँ झऱ्यो हाम्रो तार चाहिँ। अब यस्तो छ। ए यहाँदेखि तल छाँगा छ है, फेरि छाँगा छोटो रहेछ छाँगा चाहिँ। माथि कसरी जाने? अनि भाइ कस्तो भइरहेछ, गाह्रो भइरहेको छ नि, सजिलो छैन नि काम गर्नु, पैसा कमाउनु गाह्रो छ नि है। लु र पनि भाइ खटिराख्नु भएको छ, 12-13 वर्ष उमेरमा त है गाह्रै छ नि जिन्दगी, दुःख छ हौ। कहाँ देखिँदैछ तारहरू? अब यता यो कटाउनु पर्ने हुन्छ मैले। छ नि वाइफाई भन्नु मात्रै हो। यी अझै डाँडा कटाउनु छ कति, बल्ल बल्ल यहाँ निस्कियो। माथिदेखि तान्दै ल्याएको हो। ल है रमाइलो गाउँतिर पो आइपुगेछ त तान्दा तान्दा। यो गाउँ पनि मैले बिर्सेको क्या हो, कुन ठाउँ रहेछ सोध्नुपर्छ अहिले। दामी रहेछ यहाँ त गाउँ पनि झ्याप्पै मिलेको है। आमा कस्तो रहर लाग्दो, साह्रै राम्रो ठाउँ पो रहेछ त। ल यता जङ्गलै जङ्गल भयो, यतापट्टिदेखि जानु होला, यतै कटाउने हो। ए नरेन्द्र दाईको घर पो रहेछ है, मैले झनै भुलेको रहेछु। खै त नरेन्द्र दाई? ए लागेको अवस्थामा भाइले मजाले पानी खाँदै हुनुहुन्छ। रमाइलो बस्तीमा त आइपुग्यो, तर मकै चाहिँ यस्तो दामी भएको रहेछ।
रमाइलो बस्तीमा कोही पनि छैन कि? हेलो, घरमा को हुनुहुन्छ? काकी सुतिराख्नु भएको रहेछ। यस्तो बोटमा कम्ता दुःख छ। हाम्रो बाबु माथि यस्तो बाँदर जस्तो चढ्दै जानुपर्छ साथीहरू, के गर्नु। वाइफाई वाइफाई भन्छन्। यहाँ पुग्दैछौँ अझै पनि। यो डाँडामा कसरी निकाल्ने, डेन्जर पो छ त हौ। यस्तो छ। सुविधामा पनि अति सुविधा, तर फेरि अब सुविधा चाहियो भनेर वाइफाईको तार तान्न यस्तो गाह्रो छ। यो जङ्गलमा कसरी लाने अब, यहाँ माथि कसरी कटाउने हो? यता त ठिकै होला। ओहो, माथि रमाइलो बस्ती देखिँदैछ। पर कान्छा भाइ त्यहाँनिर बाँदर जस्तै झुन्डिनु पर्ने हुन्छ। कहाँ सजिलो छ त, तार तल अड्केछ नि अघि।
कताबाट जानुपर्ने अब यसलाई?
अब सिधै तल फ्याँक जानु, त्यहाँदेखि डल्लो पारेर फ्याँकिदिनु तल। ए झरेछ है। त्यही छ है साथीहरू, यता हाम्रो रमाइलो गाउँ यहाँ छ। आज तार वाइफाईको तान्दा तान्दा यहाँ भिरमा आइपुगेको छौँ। अब यहाँ निकाल्नु पर्ने, कसरी निकाल्ने हो, गाह्रो छ। यहाँ निकालेपछि चाहिँ यहाँ मकैबारी यस्तो राम्रो छ फेरि, बाफ्रे लु। हाम्रो गाउँमा के हुँदैन र, गऱ्यो भने त यस्तो दामी दामी हुन्छ ल। यो चाहिँ दिल मुस्कानको गाउँ पर्छ है। यता चाहिँ यस्तो छ, दिल मुस्कानको गाउँ यस्तो छ, यस्तोतिर बस्छन्, के गर्नु, गाह्रो छ। ल यहाँ तल भिरदेखि अब कहाँ छ तार, कम्ता गाह्रो छ र, वाइफाई भनेर हुँदैन। तर जे होस् राम्रो छ है, राम्रो। यी यस्तो छ, माथि घुइँ घुइँ घुम्दै आएको रोड पनि रहेछ। साथीहरू कहाँ सजिलो छ हेर्नु त है। यता यसरी बाबुहरूसँग भिरमा झुन्डिँदै यो तार तन्काउँदैछौँ वाइफाईको। के गर्नु अब, दिल मुस्कानको गाउँमा गाह्रो छ नि, गाह्रो छ। वाइफाई पुरा फाडी हान्दै जानुपर्ने जङ्गल। यता भतिजले ढाल्दै हुनुहुन्छ। अब यो ढल्यो ढल्यो जङ्गलै केरा, यो ठुलो गयो गयो। अब चाहिँ छ्याङ्गै भयो, अब चाहिँ जान्छ कि क्या हो।
अब यो रम्भाङ ढाल्नुपर्ने हो।
राङबा
त्यो मासुसँग कि केसँग खाँदा पो साह्रै दामी हुन्छ यो।
ल यो पनि ढल्यो। अब चाहिँ मजाले जाने भयो कि क्या हो।
बुद्धि छ नि हेर्नु त
आम्मामामा
खोलाको जस्तै हो, यस्तो त छैन, अलिक फाल्टो छ।
तार त तानियो ल। आम्मा यस्तो गाह्रो भएको नि यहाँ।